जनताको गुनासो नआइकन मात्रै चेक गर्न आउने काम नगर्नुहोस् तपाईँहरू है। फेरि तपाईँहरू हाम्रो करबाट तलब लिनुहुन्छ, तपाईँहरूले बेला बेलामा आफूले चेक गर्नुहोस्।
हामीले होइन, हामीले नार्कोटिक बेचेकै छैन क्या, बेचेको छैन, यो हामी बेच्दैन। मैले भने नि नेक्स्ट टाइम हामी सुधार्छौँ, यो हामी यो चाहिँ बेच्दैनौँ।
त्यो एकछिन,
अब
त्यो तपाईँले डिसाइड गर्ने कि औषधि व्यवस्था विभागले डिसाइड गर्ने हो? एकछिन, त कसले डिसाइड गर्ने हो?
सर
कसले डिसाइड गर्ने हो?
औषधि व्यवस्थापन डिडिएले नै गर्ने हो।
तपाईँले डिसी बनाइदिनुपर्छ अहिले औषधि व्यवस्था विभाग। मैले लुगा लाउँदिनँ एकछिन, तपाईँले कर कहाँ तिर्नु भएको छ?
सर तपाईँको मेरो करमा नजोड्नुहोस्, मैले राज्यलाई तिर्छु कर।
मैले तिर्दिनँ, मैले लुगा लाउँछु, यो कर होइन। मैले खाना तपाईँ मभन्दा अलिकति तपाईँभन्दा थप 1% कर तिर्छु।
एउटा कुरो हेर्नुहोस् सर, तपाईँहरू पब्लिक गुनासोहरू चाहिँ सुन्नुहोस् होइन, तपाईँहरू के हुन्छ पब्लिकहरूमा आएको कमेन्टहरूलाई तपाईँहरू एक्सेप्ट गरेर माथि फरवर्ड गर्नुहोस्।
उहाँले गर्नु
सारा देशका चाहिँ एउटा चाहिँ ठुलो जनशक्तिको चाहिँ जीवन बर्बाद भएको छ, जनशक्तिको चाहिँ क्षयीकरण भइरहेको छ।
होइन ठिक छ, बकाइदा म मेरो सिसी क्यामेरा फुटेज देखाउँछु होइन। त्यस पछाडि सर कुनै पनि नार्कोटिक यहाँनिर आउँदैन औषधि।
सुन्नु न, हामीले पनि यो सिसिटिभी अघिदेखि हेर्न खोजेकै छौँ क्या,
यो भाइबाट समातेको भनेपछि अब यो भाइले
हस् म दिन्छु हजुरलाई, म
खोजेकै त्यही हो।
हाम्रो आँखाबाट लगेर गएको छ
दिन्छु।
केही दिनुहोस् त।
ओके
नि, अनि
त्यो म्याडम
ओके ठिक छ,
हामीले चाहिँ के गर्छ त?
सुन्नु न, तपाईँको स्टाफले यहाँनिरबाट फुरुफुरु बेचेको केटाहरू आएको त्यो आउँछ होला नि सिस्टममा, त्यही चाहिँ खोजेको छौँ हामीले पनि।
ओके। यो हजुर यहाँ सुन्नुहोस्, स्पेसमा हजुरले बसेर चाहिँ यो स्टक बेचेको छैन, यो हामी बेच्दैन।
त्यो
मैले भने नि नेक्स्ट टाइम हामी सुधार्छौँ, यो हामी यो चाहिँ बेच्दैनौँ।
एकछिन, त्यो तपाईँले डिसाइड गर्ने कि औषधि व्यवस्था विभागले डिसाइड गर्ने हो?
अब
एकछिन, त कसले डिसाइड गर्ने हो?
सर
कसले डिसाइड गर्ने हो?
औषधि व्यवस्थापन डिडिएले नै गर्ने हो।
तपाईँले डिसी बनाइदिनुपर्छ अहिले औषधि व्यवस्था विभाग।
ओके हस्।
तर हाम्रो पब्लिक गुनासो तपाईँहरूलाई कर्मचारीलाई नै एउटा कुरो के छ भन्ने सुन्नुहोस् भने, जनताको गुनासो नआइकन मात्रै चेक गर्न आउने काम नगर्नुहोस् तपाईँहरू है। फेरि तपाईँहरू हाम्रो करबाट तलब लिनुहुन्छ, तपाईँहरूले बेला बेलामा आफूले चेक गर्नुहोस्, ए यहाँ चाहिँ जनताको गुनासो आयो अनि हामी आयौँ भन्ने यो चाहिँ जागिर बचाउने काम चाहिँ
हामीले होइन, हामीले नार्कोटिक बेचेकै छैन क्या। म कम्युनिटी फार्मेसीमा बसेर काम गर्ने मान्छे
कसले भनेको छ त्यो गुनासो मात्र आयो भनेर?
नगर्नुहोस् है तपाईँहरू। होइन, हामीले यो कुरो सुन्छौँ जनतालाई, होइन पब्लिकले बोल्न पाउँछ, तपाईँहरूले सुन्नुपर्छ पब्लिकको कुरा चाहिँ, यो
तपाईँ यस्तो गरेर बोल्न पाउनुहुन्न नि भनेको, यत्तिकै हात
किन सुन्नु सबैजना।
कुरो बुझ्नुहोस् है तपाईँहरू,
सुन्न त
हामीले यो
पब्लिकको कुरा सुन्नुहोस्।
सुनिरहेको छ नि त, अनि तपाईँले यस्तो गरेर सुनिरहेर बोल्नु पाउँछ?
यो लोकतन्त्रमा तपाईँहरूले जनताको कुरा सुन्नुहोस्, हाम्रो कसैसँग केही लिनु छैन, तर पब्लिकको गुनासो आएपछि मात्रै हामी चेक गर्न आयौँ भन्ने काम चाहिँ नगर्नुहोस् है। फेरि यो चाहिँ ठिक होइन नि। तपाईँहरूको यो युनिफर्म लगाएपछि तपाईँहरूले 24 घन्टा अनुगमन गर्नुहोस्, छड्के हान्नुहोस्, कहाँ एक्सपायर भएको बेचिया छ, कहाँ तपाईँको
किनकि हामीले कुन औषधि बेचेकै छैन। हामीले हेर्नुहोस् नियर
त्यही त पक्रियो तपाईँकै छिमेकी।
हो सर, यही कुरा हामी चाहन्छौँ। अरू
पक्रिएको छ त, अनि तपाईँ
यहाँ देखाउनुहोस् तपाईँ
तर
सपोर्ट गर्नु।
होइन, हाम्रो नियर यहाँ नियर एक्सपायरी झरी हामीले निकालेर एभ्री डे चेक गर्छौँ हामीले।
तपाईँ अरू तपाईँ यो ठिमीको मध्यपुर हस्पिटलको आसपासको ठिमीको गएर त्यो लाइन चेक गर्नुहोस् एकचोटि सर, के भएको छ त्यहाँ।
यो हेर्नुहोस्
तपाईँहरूलाई त्यहाँ हामीले
हिजो अस्ति मात्रै गरेर आएको छौँ त्यहाँ हामीले।
हिजो
त्यहाँ कतिवटा फार्मेसीमा कस्तो औषधि बेचिन्छ हेर्नु भएको छ?
सर, हामीले जुन नार्कोटिक छ, नार्कोटिक हामी
त्यहाँ पनि हानेर आएका छौँ।
तपाईँहरूलाई पब्लिककै सूचना चाहिने,
बेच्दै बेच्दैनौँ, हामीले नार्कोटिक बेच्दै बेच्दैनौँ। यति चाहिँ म छातीमा हात राखेर बोल्छु कि मैले कुनै पनि नार्कोटिक ड्रग्स हामी बेच्दैनौँ।
पब्लिकको सूचना मात्रै चाहिने होइन नि।
लगाउनुहोस् पनि भन्नुहुन्छ, सुराकी आएपछि आउनु
होइन, उहाँहरूले भन्नुहुन्छ हामी यसरी आयौँ भन्नुहुन्छ नि त, तर त्यो चाहिँ मिलेन नि त भन्नु खोजेको हामीले,
सुराकी
अब यसो गर्नु पर्यो,
बुझ्नु भएन
लाउनु पनि नमिल्ने, लाउनुहोस् पनि भन्नुहुन्छ, कसरी मिल्छ
अब यसो गर्नु पर्यो,
हामीले चाहिँ।
कुरा?
होइन
यसो गर्नु पर्यो होइन।
तपाईँहरू एउटा कुरो जेसुकै भन्नुहोस्, तपाईँ नेपालमा कुनै पनि सरकारी लेभलबाट जनतालाई चित्तबुद्धो काम छैन, यो चाहिँ तपाईँहरू सुन्नुहोस् क्या, सुनेर जानुहोस्, मन्त्रीलाई पुर्याउनुहोस्, प्रधानमन्त्रीलाई पुर्याउनुहोस्, जनतालाई त उहाँ राज्यको प्रतिनिधि हो के। हामीले कहाँ मन्त्रीलाई भेट्न पाउँछौँ? हामीले सचिवलाई भेट्न दिनुहुन्छ? गेटबाट धक्का लगाएर निकालिदिनुहुन्छ, एउटा अधिकृत भेट्न पाइँदैन। अहिले तपाईँहरूको दर्जन दर्जन कर्मचारी घुसकाण्डमा परेको छ, सचिवदेखि लिएर मुख्य सचिवसम्म। के हो यो काण्ड?
आइतबारमा आउनु भएको थियो नि जुन त्यो फार्मेसीमा, मैले पहिला त्यहाँ काम गरेको सर।
हेर्नु भएको छ? पब्लिक गुनासो छ नि,
तलबको के अरे करको कुरा गर्नुभएको छ होइन?
होइन
सुन्नुहोस्, एउटा कुरा मलाई एन्सर दिनुहोस्। करबाट तपाईँको करबाट तलब खाएको मैले लुगा लाउँदिनँ एकछिन, तपाईँले कर कहाँ तिर्नु भएको छ?
सर? तपाईँको मेरो कर्मा नजोड्नुहोस्, मैले राज्यलाई तिर्छु कर।
मैले तिर्दिनँ, मैले लुगा लाउँछु, यो कर होइन। मैले खाना तपाईँ मभन्दा अलिकति तपाईँभन्दा थप 1% कर तिर्छु।
एउटा कुरो हेर्नुहोस् सर, तपाईँहरू पब्लिक गुनासोहरू चाहिँ सुन्नुहोस् होइन, तपाईँहरू के हुन्छ पब्लिकहरूमा आएको कमेन्टहरूलाई तपाईँहरू एक्सेप्ट गरेर माथि फरवर्ड गर्नुहोस्,
उहाँले गर्नु।
लाइसेन्स होल्डर नि
होइन यो कुरो चाहिँ बुझ्नुहोस् है। पब्लिकहरूमा आएको कम्प्लेन लगेर माथि फरवर्ड गर्नुहोस् तपाईँहरू।
मोबाइल सिसी क्यामेरा फोटो
त्यो किन आम जनतामा यो चाहिँ एकदम वितृष्णा छ सरकारी पक्षबाट, हरेक कुरादेखि केहीमा पनि छैन। रोडमा गयो भने त 100-100 मिटरमा ट्राफिकले तपाईँको 10 ठाउँ चेकिङ हालेर बस्छ, ज्यानमारालाई पक्रे जस्तो गर्छ,
मोहन कुमार मण्डल खोइ, मोहन कुमार मण्डल।
त्यस्तो छ हरेक कुरामा जनताको।
यो सुनाउने ठाउँ छ, त्यहाँ गएर सुनाउँदा हुन्छ हजुरले है।
सर कहीँ जान पाइँदैन, तपाईँलाई दिँदैन। मन्त्रालयमा छिर्नु पर्यो भने सचिव भेट्न 3 दिन कुर्नुपर्छ, एसपी कार्यालयमा जानुहोस् एसपीलाई भेट्न 6 दिन कुर्नुपर्छ।
भर्खर यो मोबाइल
हामीले ढालेका छौँ नि सर, यीको हो म सर।
भाइ चाहिँ यहीँको स्थानीय हो। यहाँ चाहिँ यो पसलमा चाहिँ यस्ता गतिविधिहरू चाहिँ तपाईँले के देख्नु भएको छ? अब
होइन सर, म चाहिँ अब यो लागू औषधि मलाई नाम पनि थाहा छैन, यो के हो यो चिज पनि मलाई थाहा भएन होइन।
हामी थाहा हुँदैन। हो हो
हामी किन्ने भनेको बच्चालाई कि सिटामोल किन्छौँ, कहिलेकाहीँ टाउको के किन्छौँ, तर कहिलेकाहीँ चाहिँ औषधि के अरे फार्मेसीमा जाँदा सिटामोलहरू यस्तो पनि एक्सपायर भएको चाहिँ फेला पारेका छौँ होइन।
हो हो।
त्यो कुरोहरू यो अब यस्तो त खाइँदैन पनि, यो चाहिँ थाहा पनि भएन यो नभएको कुरो
जस्तै तपाईँकै टोल यहीँ हुँदो रहेछ। अब यस्तो लागू औषध साँच्चीकै बेचिन्छ भने चाहिँ है हो होइन, हाम्रो त यो मिडियाबाट हो, हाम्रो त कारबाही के हुन।
होइन। बेचिन्छ भने त तपाईँहरूले सख्त कारबाही गर्नुहोस् है, यो त कानुन अनुसार तपाईँहरूले सख्त कारबाही गर्नुहोस्, यसमा तपाईँहरूको चाहिँ पब्लिकको 100 सपोर्ट हुन्छ।
हो।
र यस्तो बेचिन्छ भने छापा हानेर ताला लाएर जानुहोस् यो चाहिँ।
लाग्छ।
तर पब्लिक गुनासाहरू चाहिँ धेरै
कुनै छिमेकीले भन्नु यहाँ सब मेरोमा सुगर प्रेसरको।
तपाईँले राम्रो काम गर्नु भएको छैन, बुझ्नुहोस्।
मुख चल्दैन है।
दाइ यहाँबाट कुनै पनि लागु औषधहरू हामीले बेचेकै छैन कि यहाँबाट, किन सबैजना छिमेकीहरूलाई पनि थाहा छ, छिमेकीहरूलाई राखेर सोधिदिनुहोस् हजुरहरूले, किनकि
त्यही छिमेकीहरूले भनेर त कुरो आएको, नत्र अरूले भनेर त कसैले कम
कुनै पनि लागु औषधि यहाँबाट जाँदैन दाइ, हामीले बेचेका छैनौँ। प्रमाण त पक्कै त हामीले दिइरहेको, म दिन्छु भनिरहेको छु त हजुरलाई। हेर्नुहोस्
राखेको भए त स्टोरेज पनि होला नि त,
कहाँबाट लिएर आएको तपाईँहरूले, बरु त्यहाँ भनिदिनुहोस्।
स्टोरेज पनि होला नि त केही त होइन, स्टक त के हुनु पऱ्यो नि त, एक पिस मात्रै ल्याएर बेच्ने कुरो पनि भएन होला नि त।
हेर्नुहोस् होइन, हामीले कहीँबाट लिएर आउँदैनौँ।
होइन त्यही त छ भने त तपाईँको स्टकमा नि होला नि त भन्ने कुरो हाम्रो पब्लिकको चाहिँ चासो, पब्लिक इन्ट्रेस्ट त
छैन कि हाम्रो, छैन हामी,
हो त, हो त, हो, त्यही त, होइन एउटै पक्ष हेर्नु हुँदैन, हो त,
भइहाल्छ नि होइन सर? हरेक ठाउँमा पब्लिकको त दुइटै पोइन्ट हुन्छ नि, एउटै पक्ष हुँदैन नि।
किन तपाईँहरूले नै बोलिदिनुहोस् कि मसँग नार्कोटिक छैन दाइ,
किन पब्लिकले त राइट पनि हेर्छ तपाईँको,
हो त।
हामीसँग नार्कोटिक छैन कि तपाईँहरूले बोलिदिनुहोस्,
होइन हो सही। तपाईँहरूको होइन, हाम्रो चासो चाहिँ पब्लिक चासो चाहिँ के भनेको, तपाईँले यदि बेच्नुभयो भने त तपाईँसँग स्टकको केही मतलब होला, तपाईँहरूलाई पाउने यसो
हामीसँग नार्कोटिक छैन किनभने
नभइकन
ग्लु त तपाईँहरूलाई के होला नि त।
त्यो नार्कोटिक होइन, त्यो स्पास्मो प्रिगालसम्म गर्भभित्र पनि।
दर्शक महानुभावहरू, जुन यो प्रिम्सु हेल्थ केयर प्राली नरेफाट 32 लेखिएको छ, यो फार्मेसीमा यति बेला सादा पोसाकका प्रहरी, लागू औषध विभागको प्रहरी टोली, त्यसै गरी औषधि व्यवस्था विभागको संयुक्त टोलीले छापा हान्दाखेरि नियम विपरीत औषधिहरू, लागू औषधिजन्य पदार्थहरू बेचेको भेटिसकेपछि यति बेला यो सिल गर्ने तयारी भइराखेको छ। यति बेला हामी यो स्ट्रिम अपरेसनमा रहेका छौँ, तपाईँले देखिराख्नु भएको छ।
दर्ता 10 दफा 10 अनुसार चाहिँ तपाईँले पसल दर्ता प्रमाणपत्र लिनुभयो होइन?
हजुर
10 कमा के लेखेको छ? विभागमा दर्ता भएको मात्र औषधिहरू बिक्री वितरण गर्न हुन भनेर होइन? किन बेच्नुभयो तपाईँले?
सर, हामीलाई सबै, किनभने हामीलाई यो जुन जुन यो दर्ता भएको छ कि छैन यो थाहा हुन्न, किन हामीले सप्लायरबाट मगाउने हो, यो हामीले सप्लायरबाट मगाउने
किन थाहा हुँदैन? किन थाहा हुँदैन?
होइन, गल्ती स्वीकार
हो। यो स्पास्मो प्रिगालिन दिनु तर कुनै पनि नार्कोटिक सर हामीले यहाँबाट अहिलेसम्म कसै हामीलाई बकाइदा थाहा छ, सम्म गभित्र पर्ने औषधि कुनै पनि बेचेका छैनौँ, कुनै पनि बेचेका छैनौँ। यो त कमसेकम मैले बोल्न त पाउँछु नि, मेरो राइटभित्र त पर्छ नि सर।
होइन नै यसो छ त, बोल्ने भनेको प्रमाण हो होइन।
यही त बेचिरहेको छ नि त
हजुर
त्यहाँ
फेरि हो, यही हो क्या सबभन्दा धेरै चलेको
ओके ठिक छ। म तिमी कति बेला आएको थियौ बाबु?
औषधि व्यवस्थापन विभागमा
यही औषधि सबभन्दा धेरै यही दिनुभएको छ उहाँले, हो यही हो।
म होइन, उसले पनि त बोल्छ नि, सबैजनाले सुन्नुपर्छ क्या, किनभने उसले पनि बोल्नुपर्छ। मैले तिमीलाई ट्रामा दिएको हो भाइ, उसले होइन भन्दा छ यहाँबाट स्पास लिएर गएको कि जुन कुरा मैले ट्रामा बेचेकै छैन त मैले यत्रो सामान तपाईँले बोलिदिनु न सर, किनकि मैले ट्रामा बेचेकै छैन, मलाई थाहा छ कि।
प्रमाणपत्र निकाल्नु न, प्रमाणपत्र निकाल्नु त
हस् ओके, अनि यहीँ छ सर तपाईँको प्यान नम्बर छ, अनि त्यस पछाडि यो तपाईँको यो भइहाल्यो, अनि हजुरको त्यो लाइसेन्स भयो।
त्यो निकाल्नु न।
ओके हस्, म डक्टरलाई पनि बोलाउँछु, किनभने हामीसँग डक्टर पनि हुनुहुन्छ, कहिले पनि हामीले नार्कोटिकभित्र पर्ने।
ठिक छ भने तपाईँ अहिले नआत्तिनु न, यो यसरी आत्तिने हो
हस् हस्, म पकाइदिएँ, म मेरो मोबाइलको फोटो निकाल्छु सर, मेरो सिसी क्यामेराको फोटो निकाल्छु, म हजुरलाई दिन्छु, किनकि मसँग कमसेकम सिसी क्यामेरा म त यहाँको भएँ भने नि
यहाँ हुनु नै छैन क्या। मैले नार्कोटिक कुरा गरिनँ कि हजुरलाई, यो आउने केटाहरू आउने सामान दिने कुरा, यो औषधि दिने कुरा त सत्य भयो नि त,
फेरि यही
होइन र?
तपाईँहरूलाई हेर्नुहोस्, नार्कोटिकको कुरा नगर्नुहोस्। ट्रामाडोललाई ब्यान गर्यो ट्यापेन्टाडोलमा जान्छ, ट्यापेन्टाडोललाई ब्यान गर्यो प्रिगाबालिनमा जान्छ, प्रिगाबालिनलाई ब्यान गर्यो स्पास्मोमा जान्छ। अनि के छ, हामी ब्यान गर्दै बस्ने हो त?
सर यहाँ सुन्नुहोस् न, त्यसको पेसेन्ट पनि हुनुहुन्छ क्या एन्टिकफ र
तपाईँहरूले बुझ्नु पर्दैन। यो युजरले एकछिन पेसेन्ट होइन, यो पेसेन्ट हो, यो तिनवटा पेसेन्ट हो।
होइन, उनीहरूलाई गयो नेक्स्ट टाइमले त्यो हजुरहरूले पनि हाम्रो कुरा त सुन्नुपर्छ नि।
एकछिन सुन्नुहोस्, नेक्स्ट टाइम भने त्यो पेसेन्ट हो। तपाईँहरूको कुरा किन सुन्ने? हामी गएर तपाईँहरूले चाहिँ युजरलाई बेच्ने, अनि त्यसपछि हामीले पक्रिने, फेरि औषधि के अरे उसमा राख्ने, किन बेच्नुहुन्छ?
तर हामीले सोध्छौँ पनि, मैले हामी बसेको यहाँ बसेको टाइममा तिमीहरूले के को लागि हो भन्दा यो यो प्रब्लम छ हाम्रो, यस्तो यस्तो प्रब्लम छ भनेर भनिरहन्छ उनीहरूले।
यो भाइलाई, ए भाइ तिमी आऊ त, यहाँ आऊ त। यो भाइलाई उहाँले के प्रब्लम भनेर दिनुभयो होला?
ल पुरै भिडियो राम्रो छ
समस्या के भने के भनेर केही समस्या तपाईँले भन्नुभएको थियो बहिनीलाई?
उसले के भनेर माग्यो बाबु?
हो, सुन्नु भएन, उहाँले दिनु भएन, यति कुरा होइन, अनि कुरो त क्लियर छ।
होइन, त्यसको मसँग बुवाहरू हुनुहुन्छ क्या तपाईँको, अनि एन्टिकफ तपाईँको यसको त एन्टिकफ तपाईँको डिकफहरू त यसको मसँग प्यासन हुनुहुन्छ क्या सर, प्यासन पनि हुनुहुन्छ क्या सर।
अनि के सोधपुछ गर्नुभयो त उहाँले? प्रेस्क्रिप्सन के ल्याउनु भयो त उहाँले? अब फेरि अन्य कुरा नलानुहोस् न, कुरो शीर्षक जहाँ छ त्यसमा हो कि जहाँ ठाउँ छ।
अनि मैले प्यासनलाई होइन डक्टरले दिनुहुन्छ प्यासनलाई
उहाँले अघि बेचेको सामान यो भाइले भन्दाखेरि त, उहाँले भन्दाखेरि त कुरो क्लियर भयो नि त।
सर। मसँग यहाँ सुन्नुहोस् न, मसँग
सर नमस्कार, स्वागत छ।
हस्, thank you, नमस्कार।
अहिले त तपाईँहरूले व्यापकै गर्नुभयो है, यो लागु औषधको बारेमा त स्ट्रिम अपरेसन नै चाल्नुभयो।
हजुर, यस्तो छ, यो लागु औषध सप्लाई कन्ट्रोल गर्ने मुख्य जिम्मेवारी प्रहरीको हो र अहिले हाम्रो समाजमा देखिएको विकृति र यो लागु औषधको प्रयोगकर्ताको अत्याधिक सङ्ख्या बढ्नुमा चाहिँ यो नियन्त्रित औषधिहरू जताततै बजारमा उपलब्ध हुनु र त्यसको दुरुपयोग गर्नु मुख्य कारण रहेको छ। त्यसले गर्दाखेरि हामीले यस्ता नियन्त्रित औषधिहरू ओसार प्रसार गर्ने र कारोबार गर्ने व्यक्ति, त्यस्ता किसिमका फार्मेसीहरूलाई चाहिँ हामीले निगरानी राखेका छौँ र अहिले हामीले भ्यालीमा यो अपरेसन सुरु गरेका छौँ र यो बिस्तारै भ्यालीका सम्पूर्ण गल्लीहरूमा, सम्पूर्ण फार्मेसी पसलहरूमा चाहिँ हामी निगरानी गरेर कारवाही गर्छौँ। र अनि त्यसपछि यता बाहिरका अरू जिल्लाहरूमा पनि हामी अपरेसनहरू सञ्चालन गर्नेछौँ। र लागु औषध, यो अवैध लागु औषध कारोबार गर्ने जोसुकै पनि कारबाहीलाई चाहिँ हदैसम्मको कारवाही गरेर कानुनी दायरामा ल्याउन हामी तयार छौँ। र म सम्पूर्ण महानुभावमा के अनुरोध गर्दछु भन्दाखेरि यस्तो अवैध रूपमा लागु औषध चाहिँ यो फार्मेसीको नाममा अथवा विभिन्न ठाउँमा चाहिँ बिक्री वितरण भइरहेको यसरी सूचना प्राप्त भएमा चाहिँ तत्काल लागु औषध नियन्त्रण ब्युरो, यो नार्कोटिक कन्ट्रोल ब्युरो नेपाल भनेर हाम्रो फेसबुक पेज छ, त्यसमा अथवा चाहिँ हाम्रो त्यही फेसबुकमा पेजमा गएर हाम्रो कार्यालयको फोन नम्बर छ, फोन नम्बरमा टेलिफोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ। म त्यो दिन अनुरोध गर्दछु।
हजुर, अब जस्तो पछिल्लो समय तपाईँहरूले यो स्ट्रिम अपरेसन चालिसकेपछि विभिन्न मिडियाहरूमा पनि यति बेला देखिरहेका छौँ, हामीले पनि कतिपय सूचना पाएसम्म त्यो स्ट्रिम अपरेसनमा चाहिँ जाने समाचार सङ्कलन गर्ने प्रयास गरिरहेका छौँ। अहिले ज्याप ज्याप तपाईँहरूले समाइराख्नु भएको छ। अब चाहिँ यो लागु औषधको नाममा व्यापार गर्ने, पैसा कमाउनेहरू र जसले पनि यो लागु औषध सेवन गरिरहेका छन् यिनीहरूलाई चाहिँ तपाईँहरूले टोटल्ली निरुत्साहित गर्नुपर्छ भनेर अलिक सशक्त भएर पछिल्लो समय लाग्नु भएको हो कि?
हजुर, हामीले एउटा नेपाल प्रहरीको जुन लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना र अहिले भर्खरै चाहिँ हामीले यो 3 महिने योजना कार्ययोजना एक्सन प्लान पनि हामीले निर्माण गरेर अहिले हामी व्यापक रूपमा फिल्डमा खटिएर सप्लाई कन्ट्रोललाई चाहिँ टोटल्ली नियन्त्रण गर्ने हिसाबले चाहिँ हामी लागिपरेका छौँ।
अब के छ सर तपाईँहरूको प्लान? जस्तै अहिले काठमाडौँमा तपाईँहरूले चलाउनु भएको छ, हाम्रै अगाडि धेरै पसलहरू, फार्मेसीहरू सिल गरिसकेको अवस्था छ। यो जुन यो स्ट्रिम अपरेसनलाई चाहिँ काठमाडौँमै पनि अझै सशक्त बनाएर अझै ठुलो सङ्ख्यामा पक्रिने भन्ने छ कि यसलाई चाहिँ देशव्यापी रूपमा अथवा जिल्ला जिल्लामा आज काठमाडौँमा गरियो भने चाहिँ भोलि पर्सि अर्को ठाउँमा गर्ने के छ, केही प्लानहरू बनाउनु भएको छ, के छ?
त्यस्तो हामीले प्लान बनाएका छौँ। यो सर्ट टर्म प्लान चाहिँ हामीले 3 महिने कार्ययोजनाको हिसाबले हामीले डिजाइन गरेका छौँ र हामीले सुरुमा काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाहरूमा गरिसकेपछि सँगसँगै साथसाथै हामीले भ्याली बाहिरका जिल्लाहरूमा पनि यो अपरेसन सञ्चालन गर्छौँ।
हजुर, अब तपाईसँग कुरा गरिरहँदा यो भिडियो धेरै आम सर्वसाधारणहरूले हेर्नुहुन्छ, त्यसै गरी सेवाग्राहीले हेर्नुहुन्छ, त्यसै गरी त्यो लागु औषध दुर्व्यसनमा फँसेकाहरूले पनि हेर्नुहुन्छ र मेडिकल व्यवसायीहरूले फार्मेसी चलाएर जसले खोलिराख्नु भएको छ, व्यवसाय त्यही रूपले गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको एउटा ब्युरोको चाहिँ तपाईँ प्रमुख भएको नाताले आग्रह अनुरोध के रहन्छ सर?
लागु औषध जो सेवन गरिरहनु भएको छ त्यसमा हामीहरू जुन तथ्याङ्क अनुसार बढीभन्दा बढी युवक 15 देखि 20-25 वर्षका युवकहरू यसमा फँसेको हामीले देखेका छौँ। म के भन्छु भन्दाखेरि एउटा सुनौलो भविष्य परिकल्पना गरेर अगाडि बढ्नुहुने सम्पूर्ण युवा भाइ बहिनीहरूलाई चाहिँ भविष्यलाई सोचेर, आफ्नो जिन्दगीलाई सोचेर यस्ता कुलतमा चाहिँ फस्नबाट समयमै होसियारी लिएर चाहिँ यसबाट चाहिँ छुटकारा लिनुहोला। एउटा क्षणिक रमाइलो अथवा क्षणिक रूपमा चाहिँ हुने कुनै साथीभाइको दबाब अथवा कसैले के होला कसो होला भनेर एउटा चाहिँ क्युरियोसिटीको आधारमा चाहिँ गलत चिज प्रयोग गर्दाखेरि आफ्नो जीवन बर्बाद हुनसक्छ। त्यो कुरा चाहिँ भाइ बहिनीहरूले सोच्नुपर्ने हुन्छ र सम्पूर्ण अभिभावकमा पनि आफ्नो छोराछोरीहरूले के कसरी के गरिरहेका छन्, उनीहरूको गतिविधि के छ, कस्तो किसिमको सङ्गतमा छन्, कस्तो किसिमको चाहिँ बिहेभ गरिरहेछन्, कस्तो किसिमको चाहिँ एक्टिभिटिजहरू गरिरहेछन्, ती कुराहरू चाहिँ समयमै ख्याल गर्नुहुन म सम्पूर्ण अभिभावक आमा बुवाहरूमा पनि म हार्दिक अनुरोध गर्दछु। र जो व्यापार व्यवसाय गर्नुहुन्छ उहाँले हुनसक्छ, अब कतिपय हामीले सूचनाहरू पनि प्राप्त भएको छ, अब यो चाहिँ लागु औषध कारोबार गरेर धेरै पैसा कमाउनुहुन्छ भन्ने पनि सुन्नमा आइरहेको छ। तर क्षणिक रूपमा पैसा कमाउन सक्नुहुन्छ अथवा चाहिँ कानुनी दायरामा परेर उहाँको पनि जिन्दगी जेलमा बस्नुपर्ने अवस्थाहरू हुनसक्छ। सारा देशका चाहिँ एउटा चाहिँ ठुलो जनशक्तिको चाहिँ जीवन बर्बाद भएको छ, जीवन के अरे जनशक्तिको चाहिँ क्षयीकरण भइरहेको छ। त्यसमा हामीले पैसा होइन, यो जुन जसरी चाहिँ दुर्व्यसनबाट चाहिँ एउटा चाहिँ सशक्त युवा जनशक्ति चाहिँ बिग्रिरहेको छ, त्यसले पैसाको मूल्यबाट चाहिँ त्यसलाई तुलना गर्न सकिँदैन। त्यसकारण यस्तो कारोबार गर्ने व्यक्तिहरू चाहिँ एउटा पैसाको हिसाबले नभइकन भोलि भविष्य देश निर्माणमा हाम्रो पनि आवश्यकता छ। त्यसकारण हामीले चाहिँ जनशक्तिलाई चाहिँ यसरी बिगार्नु हुँदैन, पैसाको लागि जे पनि गर्नु हुँदैन भन्ने किसिमको सोचबाट चाहिँ मुक्त भएर कानुनसम्मत क्रियाकलापहरू, व्यापार व्यवसायहरू गर्न पनि अनुरोध गर्दछु।
आज तपाईँ आफै पनि फिल्डमा खटिएको दृश्य पनि देखियो, त्यसै गरी यहाँका एसपी साहब पनि जानुभएको दृश्य पनि देखियो। अहिले चाहिँ तपाईँहरूले केही पहिलाभन्दा चाहिँ अलिक फरक गरौँ, अब चाहिँ उम्किनु दिनु हुँदैन, योभन्दा ढिलो भयो भने चाहिँ नेपाललाई घाटा हुनेछ अथवा अब चाहिँ यस्ता गतिविधि चाहिँ पूर्ण रूपमा बन्देज लाउनुपर्छ भन्ने खालको हो कि अथवा आज तपाईँहरू चाहिँ संयोगवश मात्रै निस्किनु भएको छ फिल्डमा, के हो?
यस्तो होइन, यो हाम्रो नियमित प्रक्रिया हो। हाम्रो प्रहरी कारवाही भइ नै रहेको हुन्छ, त्यसमा अलिकति तीव्रता हुने अथवा अलिकति चाहिँ कम मात्रामा हुने भन्ने मात्रै हो। र हामीले फिल्डमा म आफै के अरे एसपी साहब, डिएस साहबहरू पनि टाइम टु टाइम निस्किनुहुन्छ। र यो हामीले चाहिँ एउटा नयाँ एक्सन प्लान अनुसार हामी अगाडि बढेको हुनाले चाहिँ के रहेछ त फिल्डको स्थिति भनेर हामी बुझ्न गएको हो। यो चाहिँ हाम्रो नियमित प्रक्रियाभित्रै पर्छ।
हजुर, तपाईँको टोलीहरू विभिन्न क्षेत्रमा समूह बनाएर अपरेसन चलाइराखेको बेला तपाईँ आफै पनि त्यसलाई अनुगमन गर्नको लागि निस्किनु भयो, कस्तो पाउनुभयो? तपाईँको टिमले यति बेला काठमाडौँमा कसरी काम गरिरहेको छ यो लागू औषध नियन्त्रणको लागि?
ठिक छ, काम अब सम्पूर्ण अपरेसन काम कारबाहीको चाहिँ के अरे टाइम टु टाइम रिपोर्टिङ चाहिँ भइ नै रहेको हुन्छ र रिपोर्टिङ भइरहे अनुसार काम भएको छ कि छैन फिल्डमा भन्ने कुरा हामीले अनुगमन गर्नलाई चाहिँ फिल्डमा गएका हौँ। प्लस त्यहाँ कुनै समस्याहरू आयो भने त्यसलाई पनि कसरी ट्याकल गर्ने भन्ने विषयहरू पनि हुन्छन्। सबै टोलीहरू हामीले व्यापक रूपमा कतिपय ठाउँमा सूचना सङ्कलन गर्ने हिसाबले पनि हामीले सूचना लिने हिसाबले परिचालन गरिरहेका छौँ। कतिपयमा चाहिँ सूचना भइसकेपछि त्यसलाई हामीले अपरेसन कारबाहीको हिसाबले अगाडि बढिरहेका छौँ। त्यसमा हामी टाइम टु टाइम त्यसको अनुगमन गर्ने, तिनीहरूले के गरिरहेछ, कसो गर्ने गरिरहेछन् भन्ने विषय चाहिँ हामी आफै फिल्डमा गएर अनुगमन गर्ने गर्छौँ।
हजुर, अन्तिममा छौँ सर। अन्तिममा तपाईँहरूले यो जुन स्ट्रिम अपरेसन चाल्नु भएको छ, यो अपरेसन गर्दाखेरि तपाईँहरूलाई समस्या अथवा अप्ठ्यारो अथवा चुनौतीहरू कतिको छ, कसरी सामना गरिराख्नु भएको छ?
अब यो लागु औषध, नियन्त्रित लागु औषधको अपरेसन सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ केही कानुनी जटिलताहरू देखिएका छन्। यो ट्रामाडोल लगायत जुन मनोदीपक पदार्थहरू छ, यी पदार्थहरू चाहिँ लागु औषध ऐन अन्तर्गत चाहिँ अपराधको सूचीमा पर्दैन। त्यो नभएको कारणले गर्दाखेरि यो हामीले प्रत्यक्ष प्रहरीले मात्रै यसलाई अनुगमन गर्ने, कारवाही गर्ने क्षेत्राधिकारभित्र पर्दैन। त्यसले गर्दा पनि यो बजारमा यस्तै किसिमको गतिविधिहरू बढेका छन्। यो कानुन संशोधन गरेर यो ट्रामाडोल लगायत जुन बजारमा अत्याधिक रूपमा चाहिँ बिक्री वितरण भएका औषधिहरूलाई चाहिँ लागु औषधको क्याटेगोरीमा राख्न पर्ने कुराहरू छ। त्यो कुरा हामी सम्बन्धित निकायमा पुनः अनुरोध गर्दछौँ। र अन्य कुराहरू अपरेसनमा देखिने अन्य सामान्य समस्याहरू त हामी समाधान गरेर अघि बढिरहेछौँ, त्यसमा खासै त्यस्तो छैन। औषधि व्यवस्था विभागसँग राम्रै समन्वय भएर काम भइरहेको छ।
हजुर, पक्कै पनि सर, तपाईँले अहिले यो देशका युवाहरू होनहार जसले पनि यो देशलाई बनाउन सक्छन् ती युवाहरूलाई जोगाउनको लागि एउटा आफ्नो महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ। धेरै युवाहरूको ज्यान, उहाँहरूको भविष्य सुनिश्चित गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। यो तपाईँको कार्यक्रमले सफलता पाओस्, तपाईँलाई पनि सफलता मिलोस्। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।